नमस्कार कक्षा 8 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई है। आज हामी नेपाली कक्षामा समावेश भएका छौँ। नेपाली अब सबैजनाले आफ्नो पाठ्य पुस्तक निकाल्नुहोस् त है। पाठ्य पुस्तक हेर्नुहोस् त, सबैजना विद्यार्थी भाइ बहिनीहरूले पाठ्य पुस्तक निकाल्नुहोस् अनि आफ्नो पाठ्य पुस्तक खोल्नुहोस् हैन। खोलिसकेपछि आज हामी हो पाठ 1 हो, कक्षा 8 पाठ 1 हो। आज हामी नेपाल हो पाठ शीर्षक नेपाल कविता वाचन गर्नेछौँ। भाइ बहिनीहरूले, सबैजना भाइ बहिनीहरूले ध्यानपूर्वक है वाचन गर्न सिक्ने है त। भाइ बहिनीहरू खोल्नुभयो हैन सबैजनाले? हो। अब यसमा सर्वप्रथम त यो कविताका रचनाकार को हुन् त भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू? हो, यस नेपाल कविताका रचनाकार को हुन् त? यो कवि सिद्धिचरण श्रेष्ठ हुन् है। यो कवि सिद्धिचरण श्रेष्ठ हुन्। महाकवि भनेर कसलाई चिनिन्छ भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू? हो, महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ है। अनि आदिकवि भनेर कसलाई चिनिन्छ? हो, आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ। हो, आदिकवि भानुभक्त आचार्य, महाकवि लक्ष्मीप्रसाद देवकोटा भने जस्तै यो कवि भनेर चाहिँ सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ भाइ बहिनीहरू है। यति राम्रो हाम्रो देश नेपाल साँच्चै हो सुन्दर शान्त छ। हामी यस देशमा जन्म लिनु पाउँदा हामी आफैले आफैलाई भाग्यमानी ठान्नुपर्छ है। हिमाल पहाड र तराई मिली बनेको हाम्रो देश नेपाल है अत्यन्तै प्राकृतिक सम्पदाले धनी देश हो है। प्राकृतिक सम्पदा यहाँ हिमाल पहाड र तराईमा भएका प्राकृतिक सम्पदाहरू हाम्रो देश नेपालको बहुमूल्य सम्पत्ति हुन् है। त्यसै कारणले गर्दा यति राम्रो कविताका लेखक यो कवि सिद्धिचरण श्रेष्ठको जन्म कहिले हुन् त भन्नुहोस् त भाइ बहिनीहरू? हो, यो कवि सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा भएको थियो है। ओखलढुङ्गाको प्राकृतिक सम्पदाले भरिपूर्ण भएको ठाउँ जुन ओखलढुङ्गामा चाहिँ उहाँको जन्म भएको थियो हो। पिता विष्णुचरण श्रेष्ठ की धर्मपत्नी माता नीरकुमारी श्रेष्ठको गर्भबाट विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गाको सुन्दर ठाउँमा भएको थियो। साँच्चै नै प्राकृतिक सम्पदाले सुन्दर ठाउँ ओखलढुङ्गा है। ओखलढुङ्गा चाहिँ उहाँको जन्मथलो भएको कारणले गर्दाखेरि हामी सबैलाई आफ्नो जन्मभूमि प्यारो लाग्छ भाइ बहिनीहरू। साँच्चै नै हाम्रो जन्मभूमि हाम्रो प्राणभन्दा पनि प्यारो लाग्छ, आफू जन्मेको ठाउँ। त्यसै कारणले गर्दाखेरि है आफ्नो जन्मभूमि र जन्म दिने आमा सबैलाई प्यारो लाग्छ। त्यस्तै गरेर हो कवि सिद्धिचरण श्रेष्ठले पनि ओखलढुङ्गाको बारेमा कविता वाचन गरेर लेख्नु भएको थियो। तपाईँहरूले सुन्नुभयो होला, रेडियोहरूमा पनि गुन्जिरहेको हुन्छ ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा कविता है। सुन्नु भएको छ त तपाईँहरूले नि? हो, हामी सबैले सुनेका छौँ। त्यसै कारणले गर्दा हामी नेपाल र नेपालीको मनमुटुभित्र बस्ने कवि हो कवि सिद्धिचरण श्रेष्ठका कृतिहरूमा है परिचय, चम्कयुवक, ओखलढुङ्गा है, विश्वव्यापक, कोपिला, मेरो प्रतिबिम्ब कृतिहरू लेखेर नाम र दाम दुवै कमाउन सफल हुनुभएका छन् है। त्यस्तै गरेर खण्डकाव्यमा उर्वशी, मङ्गलमान, आँसु है, तिरमिर तारा बाल खण्डकाव्य लेखेर सुपरिचित हुनुभएका कवि सिद्धिचरण श्रेष्ठ साँच्चै नै उहाँले लेख्नुभएका अनेकौं कविताहरूमध्ये, अनेकौं धेरै कविताहरूमध्ये नेपाल एक महत्त्वपूर्ण कविता हो। नेपाल हिमाल पहाड र तराईमा हैन लाई निहालेर हो अवलोकन गरेर कविता लेख्न खप्पिस यो कवि सिद्धिचरण श्रेष्ठ।
नै महान हुनुहुन्छ, महान प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। साहित्य जगतमा चाहिँ जाज्वल्यमान नक्षत्रको रूपमा उदाउनु भएको छ। साँच्चै अब हामी कविता हो तर्फ लाग्नेछौँ भाइ बहिनीहरू। अब हामीले जन्ममितिहरू सबै थाहा पायौँ, बाबाको नाम, आमाको नाम, कृतिहरू हो। अनि त्यसै कारणले गर्दा अब हामी हो उहाँले लेख्नुभएका नेपाल कविता वाचन गर्नेछौँ। तपाईँहरू पनि सर्वप्रथम त कविता वाचन गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू लयबोधको अति नै आवश्यक रहेको हुन्छ है। लयबोध कसरी लय राखेर गाउने त हो? कविता विधाहरूमा सबैभन्दा महत्त्वपूर्ण के छ त? लय। कसरी लय राखेर वाचन गर्ने, आनन्द पनि आउँछ लय राखेर वाचन गर्दा हो। अनि कविताले भन्न खोजेको कुरा के हो हामी स्पष्टसँग जान्नको लागि एकदम आवश्यक रहेको छ भाइ बहिनीहरू है। त्यसै कारणले गर्दाखेरि अब चित्तचरण श्रेष्ठद्वारा लेख्नु भएको नेपाल कवितामा हेर्नुहोस् त, माथि शिरमा हामी नेपालीको शिरमा चाँदी टल्के झैँ हो टल्कने हिमाल रहेको छ है। यो नेपालको बहुमूल्य सम्पत्ति हो, प्राकृतिक सम्पदामा ले धनी देश हो। अनि त्यसै कारणले गर्दाखेरि चाँदी टल्के झैँ टल्कने हिमाल टलक्क टल्किरहेको, त्यसले गर्दा नेपालमालाई चाहिँ एकदम सुशोभित बनाएको छ, नेपाल र नेपालीलाई चिनाएको छ विद्यार्थी भाइ बहिनीहरू है। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् त, झरनाहरू मोतीका दाना झैँ झरझर झरझर झरिरहेको छ हो। अब यसमा दसुन ढुङ्गासँग लडी बुढी खेल्दै आएको मूलको कुवाको चिसो पानी पिउन पाएका छौँ हामी नेपालीले हो। साँच्चै नै हामी नेपाली हुनुमा गर्व गर्नुपर्दछ विद्यार्थी भाइ बहिनीहरू। हामी नेपाल र नेपाली हुनुमा एकदम हामी आफैले आफैलाई भाग्यमानी ठान्नु पर्दछ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई कविता वाचन गरेर सुनाउने छु। अनि हेर्नुहोस् त, कवितामा चाहिँ जुन म वाचन गर्नेछु, तपाईँहरू पनि है सँगसँगै वाचन गर्नुहोस्, सिक्नुहोस् है, लय राख्नलाई सिक्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। हुन्छ, पहिलो श्लोकमा यसरी लेखिएको छ। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। नेपाल प्यारो र पवित्र देश। भन्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, सँगसँगै भन्नुहोस् है। सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। गाउनुभयो हो, बुझ्नु भएको छ होइन? हो, ल गाउनुहोस् है सँगसँगै। पाना खुल्ला पर्वत पत्र पत्र, छन् वन झैँ लता वृक्ष विचित्र। पाना खुल्ला पर्वत पत्र पत्र, छन् वन झैँ वृक्ष लता विचित्र। गाउनुहोस् है। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै। ज्यामी सिपाही र किसान सारा, छन् हाम्रा आज बलिया सहारा। ज्यामी सिपाही कि संसार, छन् आज हाम्रा बलिया सहारा। हुन्छ, हामी अर्को श्लोक हेर्नेछौँ। ल भन्नुहोस् है, नबुझे ठाउँ सोध्ने। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त। हाम्रो भएको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। हाम्रो भएको छ नसा नसामा, हाम्रो भएको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी। बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए। बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए। सङ्घर्षले यो मुलुकै जगाए। हो साँच्चै भाइ बहिनीहरू, हाम्रो देश नेपालमा हो हाम्रो पुर्खाहरूले हैन, हाम्रो पुर्खाहरूले चाहिँ जोगाइराख्नु भएको छ, बचाइराख्नु भएको छ है। र आज हामी हाम्रो पुर्खाहरूले जोगाउनु भएको देशमा हामी बाँच्न पाएका छौँ र हामी नेपाली हौँ भने, अब नेपाली हौँ भनेर चाहिँ हामीले चिनारी दिन पाएका छौँ। हामी गर्व, हामीलाई आफूले आफूलाई हामीले एकदम नेपाली हुनुमा भाग्यमानी सोच्नुपर्छ है। यहाँ विभिन्न प्रकारका हिमाल पहाड र तराई मिली बनेको सुन्दर शान्त देश, विभिन्न ताल तलैयाहरू, झरनाहरू, प्राकृतिक सम्पदाहरूले गर्दाखेरि हो यहाँ हाम्रो देश नेपाल चाहिँ एकदम सुशोभित भएको छ है, सुशोभित भएको छ। हामी एक आपसमा कहिले कसैसँग पनि झगडा गर्दैनौँ हैन। अर्कोलाई एक्लै दुःख पर्यो भने अर्कोले सहयोग गर्छौँ, अर्कोलाई पर्दा अर्कोले गर्छौँ हो। त्यसै कारणले गर्दा यसरी नै हामी अगाडि बढिरहेका छौँ। हामी नेपाली हुनुमा गर्व गर्नुपर्छ। हाम्रो बलिया सहारा हो ज्यामी सिपाही र किसान हुन् हैन। हाम्रो सहारा हुन् उनीहरू, उहाँहरू हुनुभएको सहारा, हाम्रो सहारा भनेकै उहाँहरू नै हुन् है। त्यसै कारणले गर्दा हामीले कसैलाई एक अर्कामा हामीले नराम्रो कहिले पनि नसोची हैन, हातमा हात काँधमा काँध मिलाएर, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ हो। हामी देश विकासमा पुर्खाहरूले बचाइराख्नु भएको देशलाई हामीले सिँगार्नुपर्छ, त्यो हामी सबैको कर्तव्य हो है। हामी आफू मरेर भए पनि देशलाई बचाउनु पर्दछ है। तपाईँहरूले पढ्नु भएकै छ, हाम्रो देशलाई बचाउनुको लागि हाम्रो पुर्खाहरूले कति सङ्घर्ष गर्नुभयो, हाँसी हाँसी पनि फाँसी चढ्न समेत तयार हुनुभयो। त्यस्तै गरेर हामीले पनि त्यहाँ पुर्खाहरूलाई सम्मान गर्दै पुर्खाहरूले जोगाउनु भएको देशलाई हो हामीले चाहिँ सङ्घर्ष गरेर भए पनि जोगाउँदै हैन, सङ्घर्ष गर्दै जोगाउँदै अगाडि बढ्नुपर्छ। त्यो तपाईँ हाम्रो कर्तव्य हो। हाम्रो देशलाई बचाउनु, जोगाउनु, अगाडि बढाउनु तपाईँ हाम्रो जिम्मेवारी हो, कर्तव्य हो है भाइ बहिनीहरू। हुन्छ भाइ बहिनीहरू, अब तपाईँहरू पनि घरमा गएर हैन यो पाठ लय राखेर पढ्न सिक्नुहोस्। नजानेको म सिकाउँछु हैन, मलाई सोध्नुहोस्। र यसमा भएका कठिन शब्दहरू हो, तपाईँहरूलाई लागेका कठिन शब्दहरू के छन् त्यो उत्तर पुस्तिकामा टिपोट गरेर लिएर आउनुहोस् हैन। म भोलि भनिदिनेछु। भोलि हामी भावमा जानेछौँ, भावबोधमा जानेछौँ। हामी यसलाई चाहिँ के भनेको छ हैन अब भनेर चाहिँ तपाईहरु पहिला सुरुमा घरमा गएर आफू पनि सिक्नुहोस्, घरका सदस्यहरूलाई सुनाउनुहोस् हैन, लय राखेर वाचन गर्नलाई सिक्नुहोस् भाइ बहिनीहरू है, त्यो एकदम अझ अत्यन्तै जरुरी छ है। र सँगसँगै अभ्यास पनि गर्नुहोस्, अभ्यासले विद्यार्थीलाई सफल बनाउँछ। पक्कै पनि हामी सङ्घर्ष गर्दै अभ्यास गर्दै अगाडि बढ्यौँ भने हामी कहिल्यै पनि असफलता हुँदैन, हामी जहिल्यै सफल हुन्छौँ है भाइ विद्यार्थी भाइ बहिनीहरू। बुझ्नुभयो त तपाईँहरू सबैजनाले? हो, ल नबुझ्यो भने मलाई भोलि सोध्ने हैन, म तपाईँहरूलाई बताउने छु। अनि त्यसपछि अभ्यास पनि गर्दै जानुहोस् अनि लय राखेर पढ्न सिक्दै जानुहोस् र सब है त विद्यार्थी भाइ बहिनीहरू। हुन्छ, अब हामी भोलिको कक्षामा हामी भेट्नेछौँ। हुन्छ भाइ बहिनीहरू, तपाईँहरूको दिन सधैँ शुभ रहोस्। हस् त, धन्यवाद।